स्वास्थ्य सेवा पाउने संविधान प्रदत्त नागरिकको मौलिक अधिकार सुनिश्चित गर्न भन्दै सरकारले बिहिबार पहिलो पटक ओपीडी तर्फको टिकट निशुल्क गरेको हो। संविधान अनुसार तीन तहका सरकारले आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा प्रदान गरिरहेको भए पनि संविधान कार्यान्वयन भएपछि बिहिबार पहिलो पटक ओपीडी तर्फको टिकट निशुल्क गरिएको हो। यसबाट विपन्न समुदायका बिरामीलाई राहत मिलेको र सहरी क्षेत्रमा भन्दा दुर्गमका अस्पतालहरूमा गरिब विपन्न जनताले बिना शुल्क उपचार पाएको स्वास्थ्य मन्त्रालयको दाबी छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गतको वीर अस्पतालका अनुसार बिहिबार ओपीडी तर्फ करिब 1000 बिरामीले यो सुविधा अन्तर्गत सेवा लिएका छन्।
ओपीडी सेवा चाहिँ निःशुल्क हो जाँच्ने, तर जाँचहरू इन्भेस्टिगेसनहरू चाहिँ जति शुल्क छ हैन, सरकारी अस्पतालमा त धेरै एकदमै न्यूनै हुन्छ र प्राइभेटलाई पनि हामीले अनुरोध गरिरहेका छौँ, उनीहरूले पनि केही आफ्ना तर्फबाट कार्यक्रम राखेर कसरी जनतालाई राहत दिन सकिन्छ भनेर चाहिँ कार्यक्रम राखौँ भनेर चाहिँ पनि प्रस्ताव चाहिँ गरिएको छ।
नरदेवी आयुर्वेद चिकित्सालयले पनि जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ संविधान दिवसको अवसरमा जुन ओपीडी टिकटमा चाहिँ निःशुल्क दिने भन्ने गरेको छ निर्णय, त्यही अनुसार हामी पनि यो चिकित्सालयमा पनि आज चाहिँ हामी निःशुल्क नै दिइरहेछौँ, बिरामीहरूले निःशुल्क नै त्यो टिकट लिइरहनु भएको छ।
संविधानको मौलिक हक अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक छ। कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित नगरिने, व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुने र नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने प्रावधान संविधानमा उल्लेख छ। सरकारले यो कार्यक्रमलाई त्यसैको एउटा हिस्सा भनेको छ। यो सेवाबाट बिरामी तथा आफन्तले आंशिक भए पनि लाभ लिएका छन्।
एकदमै राम्रो, सरकारले यस्तै यस्तै कुराहरू कदम चाल्दै जाओस् हैन, बिरामीको लागि धेरै राम्रो हुन्छ। गाउँदेखि बिरामीहरू कति पैसाको अभाव हुन्छ है, बस्नको अभाव हुन्छ, लाइनको पनि अहिले अलि पहिलाको भन्दाखेरि लाइन बस्न पनि धेर परेको छैन हैन।
नेपालको संविधान 2072 जारी भएको दिनको सम्झनामा हरेक वर्ष असोज 3 गते विभिन्न कार्यक्रम हुँदै आएका छन्। तर पनि पहिलो पटक विशेष उत्सवका रूपमा संविधान दिवस मनाउने घोषणा गरेको सरकारले बिहिबार त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, कान्ति बाल अस्पताल तथा नरदेवी आयुर्वेद चिकित्सालय सहितका सरकारी अस्पतालमा निशुल्क ओपीडी टिकट सहितको सेवा प्रदान गरेको हो।
नेपाल सरकारको निर्देशन छ, हामीले आज पुरै ओपीडी सर्भिसेस चाहिँ फ्री गरेका छौँ, टिकट पनि फ्री छन् र अहिलेसम्म हामीले जति हेरेका छौँ त्यसमा चाहिँ सबै चाहिँ सन्तुष्ट नै देखिन्छन् र नेपाल सरकारले दिएको निर्देशनलाई हामीले अक्षरशः पालना गर्ने चाहिँ प्रतिबद्धता छ।
कान्ति बाल अस्पतालले पनि बिहिबार एकै दिन झण्डै 1000 बिरामीको निशुल्क उपचार गरेको छ। यसले सरकारी संयन्त्र जवाफदेही बनेमा सरकारका लोक कल्याणकारी कार्यक्रम सफल हुन्छन् भन्ने सन्देश प्रवाह भएको छ। तर राज्य कोष खर्चेर 70 प्रकारका अत्यावश्यक औषधि निशुल्क वितरण गर्ने महत्त्वपूर्ण कार्यक्रम कार्यान्वयनमा चुकिरहेको सरकारले आजसम्म उक्त कार्यक्रमको सफलता र असफलताको समीक्षा भने गरेको छैन, जुन नागरिकको स्वास्थ्य अधिकारसँग सरोकार राख्ने अर्को महत्त्वपूर्ण कार्यक्रम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ सृजना मिश्र, काठमाडौँ।